एउटा पोलिटिकल पार्टीले ल्याएको होइन, यो सर्वसम्मत सबै पोलिटिकल पार्टीले मिलेर ल्याएको साझा मुलुकी ऐन हो, कानुन हो। त्यसैले यसलाई कार्यान्वयन गर्नको लागि अहिलेको अवस्थामा जुन किसिमका चुनौतीहरू देखिएको छ, यो लोकतान्त्रिक सरकार हो। वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली लोकतन्त्रको लागि, प्रजातन्त्रको लागि उहाँ 14 वर्ष जेल बस्नु भएको छ र प्रचण्डले सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनको लागि 10 वर्ष सशस्त्र द्वन्द्व गर्नुभएको छ। उहाँहरूको सरकारले नेपालको सञ्चार जगतलाई अथवा हामी जस्तो एकदम फ्रिडम चाहने, स्वतन्त्रता चाहने र नेपालको संविधानमा जे कुरा लेखिएको छ त्यसलाई पूर्ण रूपमा पालना गर्दै हुन्छ। वर्तमान प्रधानमन्त्री, सञ्चार मन्त्री र सरकारले हाम्रो यसमा कुनै किसिमको आग्रह पूर्वाग्रह छैन। म गोविन्दजीलाई साक्षी राखेर भन्न चाहन्छु, हामी सरकारको विरुद्धमा होइन, हामी कुनै व्यवस्थाको विरुद्धमा होइन, हामी हाम्रो अधिकारको लागि, प्रेस स्वतन्त्रताको लागि, प्रेस स्वतन्त्रता नियन्त्रण नगर्नुहोस्, यो कसैको लागि पनि स्वीकार्य हुँदैन भनेर यहाँ उपस्थित भएका हौँ। त्यसैले तपाईँहरू हामी सबैले आज एउटा प्रण गरौँ। पत्रकार महासङ्घले सुरु गरेको यो पहिलो चरणको यो सभाबाट मलाई विश्वास छ सम्माननीय प्रधानमन्त्री र सञ्चार मन्त्रीले यो साथीहरूको कुरा सुनिसकेपछि आउने हप्ता, आउने साता संशोधन प्रस्ताव संसदमा दर्ता गराउनु हुनेछ र हामीले कुनै पनि आन्दोलन गर्नुपर्ने छैन। त्यो कुरा हामीले विश्वास गरौँ र उहाँहरूले सुन्नुहुनेछ। तर यदि सुन्नु भएन, बुझ्नु भएन, हाम्रो मागलाई सम्बोधन गर्नु भएन भने त्यतिखेर हामी सबै गोलबन्द हुनेछौँ र प्रेस स्वतन्त्रताको लागि जस्तो सुकै त्याग गर्नको लागि पनि, कुर्बानी दिनको लागि पनि हामी सबै सञ्चारकर्मी तयार हुनेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्दै प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको पक्षमा आफूलाई उभ्याउँदै त्यसको लागि 24 घन्टा कलम चलाउनको लागि सञ्चारकर्मीहरूलाई आग्रह गर्दै तपाईँहरू यदि समाचार लेखेकै भरमा, समाचार सम्प्रेषण गरेकै भरमा तपाईँलाई समस्या पर्यो भने त्यसमा ऋषि धमला तपाईँहरूसँगै रहने प्रण गर्दै यहाँबाट बिदा हुन्छु। हस्त, नमस्कार।